रासपा सभापति रवि लामिछानेले कंग्रेस महामन्त्री गगन थापालाई बेला बेला आफू सहकारीमा मुछिएका प्रमाण देखाउन चुनौती दिइरहेका छन्। तर गगनले रवि सहकारीमा मुछिएका प्रमाण त के, सहकारीको स भन्न समेत छाडिसकेका छन्। कंग्रेस सरकारमा गएपछि रवि सहकारी ठग हो भन्नै बिर्सिएका महामन्त्री थापालाई रविले प्रमाण बाटोमा फाल्नुसम्म भनिसकेका छन्। तर यसबारे गगनको मुख खुलेको छैन। रविले आज मात्रै सहकारीबाट आफूले ऋण लिएको प्रमाण छ भनेर संसदमा कुर्लने नेताले 106 दिन बित्दा समेत प्रमाण दिन नसकेको टिप्पणी गरेका छन्। चितवनको राप्ती नगरपालिकाको डडुवामा आज आयोजित पार्टी कार्यक्रममा बोल्दै प्रमाण छ भन्नेहरूले अहिलेसम्म दिन नसकेको बताएका छन्।
आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ।
हिजो पनि बयान दिन संसदीय समितिमा गएका रविले मैले सहकारीमा मुछेका प्रमाण छ भन्नेले 106 दिनसम्म किन प्रमाण दिन सकेन भन्दै गगनलाई प्रश्न नै गरेका थिए। गगनले प्रमाण दिए आफूले सधैँका लागि राजनीति छोड्छुसम्म रविले भनिसकेका छन्। साउन 14 गते पनि रविले गगनलाई म सहकारीमा मुछेका प्रमाण खोइ भन्दै प्रश्न नै गरेका थिए। तर गगनले अहिलेसम्म त्यसको जवाब फर्काएका छैनन्। प्रतिपक्षमा हुँदा कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा र सांसद रामहरि खतिवड़ाले समेत रविले सहकारीबाट पैसा लिएको प्रमाण रहेको जिकिर नै गरिरहन्थे। अहिले उनीहरूले समेत यो विषयमा मुख खोल्नै छाडेका छन्। आज चितवन पुगेका रविले दुई ठुला दल नेपाली कंग्रेस र नेकपा एमालेको सरकार अन्तिम भोज जस्तै हुने दावी समेत गरेका छन्। एक कार्यक्रममा उनले फेरि अवसर नआउला कि जसरी दुई ठुला दल मिलेर सरकार बनाएको भन्दै यसले जनताको पक्षमा काम गरेर औचित्य पुष्टि गर्नुपर्ने बताएका छन्। भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा हदम्याद स्वीकार्य नहुने दोहोऱ्याएका सभापति लामिछानेले त्यसविरुद्ध संसदमै प्रतिवाद गरिने तर बहुमतको बलमा पेल्न खोजिए परिणाम नराम्रो हुने समेत चेतावनी दिएका छन्। सभापति रवि लामिछानेले आफू सहकारी ठगी प्रकरणमा संलग्न नभए पनि सहकारी प्रकरण भन्दै अझैसम्म दुःख दिएर आफ्नो बदनाम गर्न खोजेको समेत जिकिर गरेका छन्। हिजो मात्रै रविले जीबी राई र उनको समूहले गरेको सहकारीको बचत रकम अपचलन तथा गोर्खा मिडियामा आएको रकमबारे आफूलाई केही जानकारी नभएको बताएका थिए। सहकारी बचत रकम अपचलन छानबिन गर्न गठित संसदीय विशेष सुनवाई समिति समक्ष शुक्रबार मध्यरातसम्म 9 घण्टाभन्दा बढी भएको सोधपुछमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक मध्येका एक लामिछानेले इन्कारी बयान दिएका छन्। रविले जीबी राईलाई आफूले पक्राउ गर्नै लाग्दा केही व्यक्तिले भगाएको भन्दै उनी मलेसियामै रहेकाले सरकारले ल्याउन सक्ने बताएका छन्। समितिका सभापति सूर्य थापाले सोधपुछका सवाल जवाफहरू अहिले गोप्य नै रहने भन्दै रवि लामिछानेले आफूमाथिका आरोप भने अस्वीकार गरेको बताएका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आफूबाट के के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्। नेपाली जनताले राजकीय स्थायित्व दिएका छन्, त्यो राजकीय स्थायित्वलाई हामीले प्रयोग गर्न सक्यौँ कि सकेनौँ? बहुमत दिएका छन्, यो बहुमतको हामीले सदुपयोग गर्न सक्यौँ कि सकेनौँ? जब बहुमतको हामी सदुपयोग गर्न सक्दैनौँ र त्यसमा रहेका आफ्ना कमजोरीलाई हामी महसुस गर्दैनौँ भने अरू कुराको कुनै अर्थ रहँदैन। त्यसो हुनाले धेरै कुरा नकोट्याउँ। अवश्य पनि विश्वमा अहिलेसम्म कुनै अत्यन्तै कमी कमजोरी मुक्त कुनै सिस्टम छैन। सबै सिस्टमभित्र आफ्ना डिफेक्टहरू हुन्छ, ती त्यसका आफ्ना आफ्ना विशेषताहरू पनि छन्, आफ्ना आफ्ना कमी कमजोरीहरू पनि छन्। अहिले म सुन्ने गर्दछु, कसैले निर्वाचन प्रणालीका सन्दर्भमा कुरा उठाउँछ, कसैले शासन प्रणालीका विषयमा कुरा उठाइरहेका हुन्छ, कसैले अरू विषयमा कुरा उठाइरहेका हुन्छ। अवश्य बहस गर्नै पर्छ। यो देशलाई अघि बढाउनु छ भने हामीले गर्ने हो बहस, हामीले गर्ने हो छलफल, हामीले कहाँ त्रुटि गर्यौँ अरूलाई हामीले प्रश्न उठाउने होइन। 2046 सालको आन्दोलनको बेलामा एउटा नयाँ चेत हामीमा आयो कि नेपालको यी प्रमुख दुईटा राजनीतिक शक्तिहरू काङ्ग्रेस र कम्युनिस्ट जबसम्म हातेमालो गर्दैनन् कोही जित्नेवाला छैन। विगतको अनुभवले बतायो कि एक्लै एक्लै लागेर जित्न सकिँदैन। पछि व्यवहारले पुष्टि गर्यो। म धन्यवाद दिन चाहन्छु गणेश।
भट्टराईजीलाई धन्यवाद दिन चाहन्छु, गिरिजाप्रसाद कोइरालालाई। अनि यी सबै सन्दर्भमा जसरी नेपाली काङ्ग्रेसका नेताहरू शेरबहादुरजी हुनुहोस् या रामचन्द्र पौडेलजी अहिलेसम्म राष्ट्रपति हुनुहुन्छ, उहाँहरू हुनुहोस्, ती सबैले साथ दिइसकेपछि एउटा नयाँ तरङ्ग पैदा भयो। संसारले अपेक्षा नगरेको परिवर्तन नेपालमा ल्याइयो। 46 सालमा मात्रै होइन, 62 63मा त्यही भएको हो। दुईटा शक्तिले हातेमालो गर्ने बित्तिकै, दुईटा शक्तिले हातेमालो गर्ने बित्तिकै स्थितिमा ठुलो परिवर्तन भयो। माओवादीहरूले युद्ध गरिरहेका थिए, सशस्त्र सङ्घर्षमा उत्रेका थिए। सिङ्गो देशमा एउटा बेग्लै किसिमको वातावरण थियो। यही वातावरणको फाइदा उठाएर ज्ञानेन्द्रले आफ्नो निरङ्कुश सत्ता लादिरहेका थिए। त्यसो अवस्थामा काङ्ग्रेस र कम्युनिस्ट पार्टीका दुईटा घटक थिए, बेग्लै कुरा। नेपाली कङ्ग्रेसको पनि दुईटा घटक थियो त्यतिखेर, त्यो बेग्लै कुरा। नेपाली कङ्ग्रेसमा धेरै समझदार नेताहरू तुरुन्तै मिलिहाल्नु, धन्यवाद छ तपाईँहरूलाई। मिलेपछि पनि प्रमुख भन्न पाइन्छ भन्ने पनि त्यहाँ उदाहरण देखाउँथ्यो। कम्युनिस्टहरूमा पो बुद्धि छैन, कम्युनिस्टहरूमा चेत बढी पछि आउँदो रहेछ, अहङ्कार ज्यादा आउँछ। जब सबभन्दा विनम्र हुनुपर्छ भन्ने सिकाउँछ कम्युनिस्ट नेताहरूले, विनम्र हो र यहाँ नै सबैभन्दा बढ्ता गाली गलौज हुन्छ। त्यसो हुनाले हामी सबैले वास्तवमा बडो विनम्र, सबैसँग समान उहाँको व्यवहार हुन्छ। मलाई त धेरै धेरै पटक उहाँ मेरो घरमा आएर धेरै छलफलहरू हुने गर्दथ्यो। भारतका कुनै पनि समाजवादी नेता आउने बित्तिकै प्रदीप गिरीजीको उपस्थिति अनिवार्य हुने गर्दथ्यो। अनेकौँ प्रसङ्गमा धेरै धेरै कुराकानी हुने गर्दथ्यो। त्यसैले हामीले प्रदीप गिरीजीसँग धेरै कुराहरू सिक्नुपर्छ। अध्ययनशीलताको पक्ष, कुनै पनि विषयको अध्ययन गर्न थालेपछि त्यसमा पुरै डुब्ने गर्नुहुन्थ्यो। ज्ञानको उहाँ भण्डार हुनुहुन्थ्यो, विद्वता थियो उहाँमा र विद्वताको घमण्ड थिएन, अध्ययनशीलता थियो उहाँमा। बरु उहाँ खाना छोडिदिनुहुन्थ्यो होला, बरु उहाँले अरू कुराहरू बिर्सिन्थ्यो बिर्सिन्थ्यो होला, तर पढ्ने कुरामा उहाँलाई कसैले रोक्न सक्दैनथ्यो। मैले धेरै भन्न सक्दैन र यति भन्न सक्दछु, त्यस्ता व्यक्तित्वहरू नेपाली राजनीतिमा अत्यन्तै बिरलै छन्। प्रदीप गिरी जस्तो अर्को कोही छ कि छैन खोज्नै पर्ने हुन्छ, तर म पाइरहेको छैन। त्यसो हुनाले हामी नयाँ पुस्ताले उहाँबाट धेरै कुराहरू, नयाँ पुस्ताले उहाँबाट धेरै कुरा सिक्नुपर्छ। हामी त जम्मै पुराना पुस्ताका भइसकेका छौँ, अब हाम्रो पनि आउँदैछ। धेरै पटक हामीले पनि अब यसमा राजनीतिमा लामो समय बस्ने पनि भयो, तर नयाँ पुस्ताले देखाउनुपर्छ आफ्नो खुबी, आफ्नो सामर्थ्य, आफ्नो क्षमता, आदर्शप्रतिको प्रतिबद्धता, नैतिकता र मूल्य र मान्यताप्रतिको समर्पण, त्यो देखाउन सक्नुपर्छ, देखाएर विश्वास जित्न सक्नुपर्छ। अनि आफ्नो पुर्खाहरूले, आफ्ना नेताहरूले, यस्ता आदर्श नेताहरूले देखाएको बाटोलाई अवलम्बन गर्न सक्नुपर्छ। त्यस हुनाले अहिलेका नेता कार्यकर्तामा अध्ययन गर्ने बानी हराएको छ, अध्ययन गर्ने बानी नै हराएको छ। अध्ययन गर्नुपर्छ, पुस्तकको अध्ययन गर्नुपर्छ, ज्ञान हासिल गर्नुपर्दछ, विषयवस्तुलाई समाजलाई बुझ्नु पर्दछ, समाजका जटिलतालाई बुझ्नु पर्दछ, त्यो जटिलतालाई कसरी पुगाउने उपायको खोजी गर्नुपर्दछ, आफ्नो शक्ति सामर्थ्यहरू, आफ्नो सीमालाई त्यसलाई बुझ्न सक्नु पर्दछ, त्यो सीमाको आधारमा उपयुक्त नीति अवलम्बन गर्नुपर्दछ। सीमाभन्दा अगाडि बढेर चलेर पनि हुँदैन, त्यो सीमाभित्र अनि कमजोर ठानेर पनि हुँदैन, आँट राख्नुपर्छ, सकिन्छ भने विश्वास राख्नुपर्छ। त्यो विश्वास छैन भने कमजोर मानसिकताका भएका मान्छेले केही गर्न सक्दैन। त्यसो हुनाले निराशालाई जित्नुपर्नेछ।
अहिले नेपाली राजनीतिमा निराशा फैलिएको छ, राजनीतिप्रति वितृष्णा फैलिएको छ, नेताहरूप्रति वितृष्णा फैलिएको छ, पार्टीहरूप्रति वितृष्णा फैलिएको छ। यसलाई चिर्ने आँट हामीले गर्नुपर्छ। त्यो चिर्ने काम तपाईँ हामी दुईटा शक्तिले, नेपालको लोकतान्त्रिक र वामपन्थी शक्तिहरूले मिलेर वास्तवमा अग्रसरता देखाउनुपर्छ। बोल्ने मौका पाइयो त्यसो भए म त छोडिआउँ कि भनेर, हाम्रो शेरबहादुरजीको छोटो हुन्छ, त्यसो भए म अब छोड्छु कि होला भन्नु पर्थ्यो नि, म जाँदैछु तपाईँ बोल्नुहोस् भनेर। त्यसो हुनाले वास्तवमा यो उहाँका गुणहरू के के छन्, उहाँका विषय के के छन्, यी सबैको सन्दर्भमा पनि एउटा उहाँको जीवनी वा संस्मरण त्यो छ कि छैन केही मैले जोड दिने गरेका थिएँ, प्रत्येक नेतालाई भन्ने गरेका थिएँ मैले, तपाईँहरू आफ्नो संस्मरण लेख्नुहोस् है। तपाईँहरूले संस्मरण लेख्नु भएन भने तपाईँले भोगेका एक एक कुराहरू इतिहासको गर्भमा हराएर जान्छ। राजनीतिक घटनाक्रमहरू यत्तिकै घट्दैनन्, नेताहरूको अनेक प्रयत्नले हुने गर्दछ, अनेक घटनाक्रमले प्रभाव पारिरहेको हुन्छ। ती सबै कुराहरूको सन्दर्भमा नेताहरूको संस्मरण जीवनी आवश्यक हुन्छ। उनीहरूका रचनाहरू, पुस्तकहरू, विश्लेषणहरू महत्त्वपूर्ण हुन्छन् र त्यसको अध्ययन गर्ने बानी बसाल्नुपर्छ। जसले अध्ययन गर्दैन त्यो गम्भीर हुँदैन, त्यो यत्तिकै के भन्छ त्यसलाई सतही हुन्छ, सुपरफिसियल, ऊ वस्तुवादी हुँदैन, यथार्थको धरातलमा टेक्न सक्दैन। जसले यथार्थको धरातलमा टेक्न सक्दैन, जसले याथार्थलाई बुझ्न सक्दैन, उसले यथार्थलाई परिवर्तन पनि गर्न सक्दैन। राजनीतिको यथार्थलाई परिवर्तन सक्दैन, अर्थतन्त्रको यथार्थलाई परिवर्तन सक्दैन र यथार्थलाई परिवर्तन सक्दैन। त्यसैले परिवर्तन रूपान्तरण आज चाहिएको छ आर्थिक क्षेत्रमा, चाहिएको छ सामाजिक क्षेत्रमा, चाहिएको छ सांस्कृतिक क्षेत्रमा र समग्र हाम्रो राजनीतिक सोच र चिन्तनहरूमा। यी समग्र परिवर्तन रूपान्तरणको वास्तवमा निम्ति नै समाजवादको सिद्धान्त चाहिएको छ। त्यो समाजवादको सिद्धान्तले समग्र चिन्तन प्रणालीलाई प्रभाव पारिरहेको हुन्छ। यो समग्र चिन्तन प्रणालीलाई रूपान्तरणको त्यो मान्यतालाई त्यसले अगाडि सारिरहेको हुन्छ। यस अर्थमा पनि वैज्ञानिक समाजवाद र त्यसपछि प्रजातान्त्रिक समाजवादको बिचमा के के समानता छ, के के भिन्नता छ, यो पनि बहस र छलफलको विषय बन्छ। मलाई सम्झना भइरहेको छ, सोसलिस्ट इन्टरनेसनलको एउटा प्रोग्राममा म पनि भाग लिइरहेको थिएँ। अनि सोसलिस्ट इन्टरनेसनल जो प्रजातान्त्रिक समाजवादका पक्षधरहरूको डेमोक्रेटहरू भनिन्छ, कम्युनिस्टहरूको फेरि वैज्ञानिक समाजवादको अर्को भनिन्छ। यो दुईटै विषयमा व्यापक छलफल चलेको। त्यही छलफलको सन्दर्भमा पनि मैले यो प्रश्न उठाएको थिएँ कि हामी डिस्कोर्स गरौँ। त्यस हुनाले हाम्रो माननीय सभापति शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, तपाईँ एउटा महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, नेपाली कङ्ग्रेसको तपाईँ सभापति पनि हुनुहुन्छ। त्यसो हुनाले नेपाली समाजको रूपान्तरणको निम्ति पनि र समाजवादका नेपाली नमुनाको समाजवादको निम्ति पनि एउटा छलफल बहस अगाडि बढाउनका लागि आफ्नो नेता र कार्यकर्तालाई प्रेरित गर्नुहोस्, राम्रै हुन्छ। जति धेरै वैचारिक मन्थनहरू हुन्छन्, जति धेरै वैचारिक छलफलहरू हुन्छन्, त्यतिकै नयाँ नयाँ सोचहरू आउँछ, त्यतिकै नयाँ नयाँ अनुभवहरू प्राप्त हुन्छ, नयाँ नयाँ ज्ञान प्राप्त हुन्छ र यी ज्ञानको अनि आधारमा हामी नयाँ नीतिहरू तर्जुमा गर्न सक्दछौँ, नयाँ अभ्यासहरू गर्न सक्दछौँ र नेपाली समाजलाई हामी समुन्नत बनाउन, गरिबी, अभाव र पछौटेपन, त्यसै गरी जम्मै विभेदहरूबाट यी सबै पछौटेपनबाट देशलाई मुक्त बनाएर लान सक्छौँ। त्यस काममा लाग्नका लागि स्वर्गीय प्रदीप गिरीका विचार भावनाबाट उत्प्रेरित बनाऊ र उहाँप्रति फेरि पनि म नयाँ पुस्ताले अगाडि बढ्ने एउटा काममा उहाँलाई आदर्श पुरुषको रूपमा लिएर अगाडि बढ्ने काम गर्नुहोस् भन्ने कुरा भन्दै म उहाँप्रति फेरि श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।